ओके त नमस्ते साथीहरू, के छ हाल खबर? म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। साथीहरू, भर्खरै एक दुई दिन अगाडि मेरो तीनवटा युट्युब भिडियोमा कपिराइट क्लेम आएको छ। साथीहरू, यदि तपाईलाई थाहा छैन कपिराइट क्लेम के हो भने तपाईले त्यसलाई गुगलमा सर्च गर्न सक्नुहुन्छ। साथै तपाईले युट्युबको पोलिसिजहरूमा कपिराइट क्लेमको बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ। साथीहरू, म तपाईलाई कपिराइट क्लेमको हल्का आइडिया दिन चाहन्छु। साथीहरू, यदि तपाईले कसैको YouTube video, image, music use गरिरहनु भएछ उनीहरूको पर्मिसन नलिकन, सो तपाईको त्यसबेला युट्युब भिडियोमा कपिराइट क्लेम आउन सक्छ, किनभने त्यो कन्टेन्ट र भिडियो तपाईले अरूबाट लिनुभएको छ र त्यसको कारणले गर्दा तपाईको युट्युब च्यानलमा कपिराइट स्ट्राइक आउन सक्छ। सो तपाईहरुलाई यसमा धेरै प्रब्लम आउन सक्छ, तपाईको युट्युब च्यानल पनि बन्द हुन सक्छ। सो साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई त्यही कपिराइट क्लेमलाई हटाउने तरिका बताउन गइरहेको छु। यसको लागि भिडियो सुरुदेखि लास्टसम्म हेर्नुहोस्। यदि तपाई क्रिएटर हुनुहुन्छ भने, युट्युब भिडियो बनाउनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि एकदम इम्पोर्टेन्ट हुनेछ। सो सिधै अब हाम्रो भिडियोतिर जाऊँ र तपाईले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनभने हामी यस्तै टेक्निकल भिडियोहरू लिएर आइरहन्छौँ। ओके साथीहरू, यसको लागि तपाईँले अब के गर्नुहोस् भने आफ्नो मोबाइलको कुनै पनि ब्राउजरमा आउनुहोस्। सो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, म अहिले क्रोम ब्राउजरमा आएको छु। सो साथीहरू, अब म यहाँ क्रोम ब्राउजरमा सर्च गर्छु youtube.com। So youtube.com लेखेर यहाँ गोमा क्लिक गरिदिनुहोस्। गोमा क्लिक गरिसकेपछि तपाईँले जुन आइडीले आफ्नो युट्युब एकाउन्ट बनाउनु भएको छ त्यो आइडी लगइन गरिसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सो मैले यो आइडी लगइन गरिसकेको छु मेरो युट्युब आइडीले। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो डेस्कटपको इन्टरफेस आएको छ। सो यो इन्टरफेस ल्याउनको लागि तपाईँले के गर्नुहोस् भने यहाँ डट डट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ अलि माथितिर राइट कर्नरमा डट डट रहेको छ। यसमा क्लिक गरेर तपाईँले तल स्क्रोल डाउन गर्दै जानुहोस्। यहाँ डेस्कटप साइट भन्ने एउटा अप्सन आएको छ, यसमा टिक गरिदिनुहोस्। यहाँ टिक गरिसकेपछि जुन इन्टरफेस तपाईँले आफ्नो पिसी कम्प्युटरमा पाउनुहुन्थ्यो त्यो ठ्याक्कै त्यस्तै इन्टरफेस तपाईँले पाउनुहुन्छ आफ्नो मोबाइलमा। सो अब यहाँबाट तपाईँले के गर्नुपर्छ भने आफ्नो यहाँ च्यानलमा जानुहोस्। सो यहाँ क्लिक गरेर क्रिएटर स्टुडियोमा क्लिक गरिदिनुहोस्। सो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ आइसकेपछि यस्तो तपाईँले क्रिएटर स्टुडियोको अप्सनहरू देख्न सक्नुहुन्छ। अब तपाईँले कपिराइट स्ट्राइक कुन भिडियोमा आएछ त्यसलाई हेर्नको लागि के गर्नुहोस् भने यहाँ भ्यू अल भन्ने अप्सन आएछ, यसमा क्लिक गरिदिनुहोस्। हेर्न सक्नुहुन्छ भ्यू अल गरिसकेपछि यहाँ जति पनि मेरो युट्युबमा मैले भिडियो अपलोड गरेको थिएँ त्यो सबै भिडियोहरू यहाँ आइसकेको छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ। र स्क्रोल डाउन गरिसकेपछि तपाईँले एउटा यहाँ भिडियो हेर्न सक्नुहुन्छ, how to create and send own sticker in WhatsApp in Nepali, जुनमा मेरो कपिराइट क्लेम आएको छ। सो अब कपिराइट क्लेमको लागि रिमुभ गर्नको लागि तपाईँले के गर्नुपर्छ भने यहाँ जुन कपिराइट इन्क्लुड्स कपिराइटेड कन्टेन्ट भन्ने अप्सन आएको छ, यसमा तपाईँले क्लिक गरिदिनुहोस्। सो यसमा क्लिक गरिसकेपछि न्यू इन्टरफेस खुल्नेछ। सो यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ यो अर्को अप्सन पनि आइसकेको छ कपिराइटको, जुन कि पहिला तपाईँले पाउनुहुन्थेन। सो अब यहाँ कपिराइट अप्सनमा आइसकेपछि यहाँ तपाईँले धेरै कुराहरू ध्यान दिनुपर्छ। सबभन्दा पहिला तपाईँको के कपिराइट छ त, तपाईँको भिडियो कपिराइट छ र कतिदेखि कतिसम्म छ त कपिराइट भिडियो। सो तपाईँले हेर्न सक्नुहुन्छ 0.0 सेकेन्डदेखि नै 0.54 सेकेन्डसम्म कपिराइट भिडियो मैले युज गरेको थिएँ, जुन तपाईँले हेर्न सक्नुहुन्छ। म प्ले गरेर तपाईँलाई देखाइदिन्छु। ओके त गाइज, नमस्ते साथीहरू, के छ हाल खबर? सो साथीहरू, तपाईँले अहिले हेरिसक्नुभयो होला यो दामीको सीताको जुन मैले भिडियो हालेको थिएँ त्यो अलिक इन्टरटेनमेन्ट पर्पोजको लागि हालेको थिएँ। तपाईँहरूले भिडियो हेर्नुहुन्छ भने तपाईँलाई अलिक रमाइलो होस् भनेर। त्यही पनि साथीहरू यहाँ हेर्नुहोस्, क्लाइमेट भन्ने अल्ट्रा म्युजिक भन्नेले मलाई कपिराइट क्लेम हालेछ। क्लाइमेट भनेको जुन कम्पनी, जुन मान्छेले तपाईँलाई कपिराइट क्लेम हाल्छ त्यो चाहिँ क्लाइमेट भनिन्छ युट्युब अनुसार। साथै किनभने उनीहरूको यो भिडियोलाई चाहिँ उनीहरूले मोनिटाइजेसनमा राखेका छन्। किन मोनिटाइजमा राखिसकेपछि तपाईँले उनीहरूको भिडियोलाई युज गर्नु पाउनु हुँदैन र तपाईँको भिडियोमा एड पनि आउँदैन। सो अब यो रिमुभ चाहिँ कसरी गर्ने त? रिमुभ गर्नको लागि यहाँ साइडमा अप्सन आउँछ, जुन तपाईँलाई म जुम गरेर देखाउँछु, फाइल डिस्प्युट भनेर अप्सन आउँछ, यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरिसकेपछि एकछिन यसले 5 to 10 second time लिन्छ र अर्को न्यू पपअप बार खुल्नेछ। सो यहाँ अब रिडाइरेक्ट भइसकेपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। सो यहाँ अब तपाईँले हेर्न सक्नुहुन्छ डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ जुन कि तपाईँले युट्युबले प्रोभाइड गर्छ, जस्तो कि how to create and send own sticker in WhatsApp in Nepali, जुन मेरो यो भिडियो थियो। अब यसमा जुन मैले कपिराइट कन्टेन्ट युज गरेको छु, जुन भिडियो मैले युज गरेको छु, त्यसको लागि मैले के भन्नु सक्छु र त्यो कपिराइट क्लेमरलाई। सो जसले मलाई कपिराइट क्लेम पठाएको छ त्यसलाई मैले यो सेन्ड गर्नुपर्छ। यदि तपाईँको भिडियो जेन्युन छ त तपाईँले त्यो भिडियो पैसा नकमाउनका लागि, त्यतिकै इन्टरटेनमेन्ट पर्पोजको लागि तपाईँले त्यो भिडियोलाई युज गर्नुभएछ। यदि तपाईँको त्यो भिडियो आफ्नै भिडियो हो त्यही पनि तपाईँलाई अरूले कपिराइट लगाइरहेको छ भने तपाईँले डिफ्रेन्ट अप्सनहरू यहाँ पाउनुहुन्छ, जुनमा तपाईँले टिक गर्नु सक्नुहुन्छ। टिक गरिसकेपछि त्यसलाई तपाईँले सेन्ड गर्नु सक्नुहुन्छ कपिराइट क्लेमरबाट।
मेरो केसमा के छ भने मैले चाहिँ यो भिडियो मनी पाउनको लागि गरेको होइन, मलाई पैसा कमाउनु छैन यो भिडियोबाट, सिर्फ यो एजुकेसनल पर्पजको लागि मैले यो भिडियो हालेको छु यसमा। सो यसको लागि म के गर्छु भने I am not selling the video or making any from it भन्नेमा टिक गर्छु। सो टिक गरिसकेपछि यहाँ मैले कन्टिन्यू भन्ने अप्सन आउँछ, यसमा म क्लिक गरेर मैले त्यो कपिराइट क्लेमरलाई यो पठाउन सक्छु। पठाइसकेपछि कपिराइट क्लेमरले रिभ्यू गर्नेछ मेरो फेरि त्यो भिडियोलाई, र तिनीहरूले रिभ्यू गरिसकेपछि यदि तिनीहरूले चाहन्छन् भने यो भिडियो ठिक छ, यो भिडियो जेन्युन छ, यसले त्यस्तोको लागि, त्यस्तै पैसा कमाउनको लागि युज गरेको छैन भने यो मेरो कपिराइट क्लेम हट्नेछ। र साथै त्यो कपिराइट क्लेमरले 30 दिनभित्र मलाई रिस्पोन्स गरेन भने, यसको रिस्पोन्स गरेन भने तपाईँको कपिराइट क्लेम या मेरो कपिराइट क्लेम आफै बाई डिफल्ट युट्युबले हटाइदिनेछ। सो यो कुरामा तपाईँले पनि ध्यान दिनुपर्छ। सो मेरो केसमा यो थियो, तपाईँको केसमा यो हेर्न सक्नुहुन्छ जति पनि यहाँ अप्सन आएछ जति पनि हुनसक्छ। सो यसको लागि तपाईँले यो रिड गर्नु सक्नुहुन्छ एकदम मजाले। सो तपाईँको केसमा जे पनि हुनसक्छ। सो त्यसको लागि तपाईँले यो राम्ररी पढ्नुहोस् र त्यही अनुसारको तपाईँले यसलाई सेन्ड गर्नुहोला, किनभने मिस्टेक नगर्नुहोस्, किनभने तिनीहरूले रिभ्यू गर्नेछ। यदि तपाईँकोमा उनीहरूकै कन्टेन्ट पाइएछ भने तपाईँले रङ सेन्ड गरिदिनु भयो भने तपाईँको च्यानलमा प्रब्लम आउन सक्छ। सो यसरी तपाईँले आफ्नो कुनै पनि भिडियोमा कपिराइट क्लेम आएछ भने त्यसलाई हटाउन सक्नुहुन्छ। सो एकदम यो इजी छ, यसले तपाईँलाई धेरै फरक पार्दैन तपाईँको कन्टेन्ट जेन्युन छ भने। सो साथीहरू, म आशा गर्छु भिडियो तपाईँलाई मन पराइदिनु भयो होला। यस्तै युट्युब सम्बन्धी भिडियोहरूको लागि पनि मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, किनभने म तपाईँहरूको लागि यस्तै टेक्निकल भिडियोहरू लिएर आइरहन्छु। सो अरू केही कुरा सोध्नु छ भने यो सम्बन्धी प्लिज तल कमेन्ट गर्नुहोला। आजको लागि यति नै, बाई बाई।